अहिले हामी दमकको पेरिफेरीमा छौँ। यो भनेको चाहिँ केपी ओलीको निर्वाचन क्षेत्र भनेर पनि चिनिन्छ क्षेत्र नम्बर 5लाई। रासपाबाट बालेन यही क्षेत्र नम्बर 5बाट चुनाव लड्ने भन्ने सुन्नमा आएको छ होइन। यदि बालेनजी यो क्षेत्र नम्बर 5मा आएर निर्वाचन लड्दै गर्नुभयो भने चाहिँ बालेन भर्सेस ओली भयो या बालेन भर्सेस अरू कुनै पार्टी भयो भने कसले जित्नुहुन्छ जस्तो लाग्छ?
बालेनले।
अब फर्स्ट अफ अल चाहिँ म भन्न चाहन्छु, मेरो भोट चाहिँ सिधै बालेनलाई हो।
अब केपी ओली पनि उठ्नुभयो भने त प्रायः धेरै झापामा त केपी ओलीकै छ नि त, एमालेकै, उहाँले जित्न सक्नुहुन्छ जस्तो लाग्छ, तर आफूलाई चाहिँ बालेनले नै जितोस् जस्तो लाग्छ।
मलाई त अब उनी नयाँ क्यान्डिडेट्स हुन्छ भने अभियसली उनी नै जित्नुहुन्छ।
अहिले दमकमा जुन जेनजी आन्दोलन भइरहेको छ नेपालभरि, त्यो वातावरण देख्दा चाहिँ बालेन शाहले नै जित्नुपर्ने हो खासमा।
मलाई चाहिँ लाग्छ यही राजसभाबाटै जित्नुहुन्छ जस्तो लाग्यो।
बालेनले किन?
अब अहिलेको युवाहरूले प्रायः बालेनलाई नै मन पराउनुहुन्छ, कामहरू पनि गर्नुहुन्छ, त्यही भएर।
हजुरले भोट बालेन भर्सेस पुरानो कुनै पार्टीलाई भोट दिनु पर्यो भने हजुरले कसलाई भोट दिनुहुन्छ होला?
बालेनलाई।
मतलब east or west Balen is the best concept हो।
हो।
सबैको हेर्दाखेरि धेरै जसोले उसलाई नै भोट दिँदैछन्, त्यसै कारणले म पनि उसलाई नै सपोर्ट दिन्छु।
अरूले जे भनोस् जे गरोस्, मलाई चाहिँ उहाँको काम ठिक लाग्छ। अनि अब रह्यो पुरानो के अरे केपी शर्मा ओलीज्यूको, अब उहाँले जे गरे पनि ठिकै गर्नुभयो जस्तो लाग्छ। अरूको ठाउँको मलाई थाहा छैन होइन, अब दमकको लागि जे गरे पनि राम्रै गर्नुभयो। तर यसो अहिलेको सिचुएसन हेर्दा बालेनजीले नै जित्नुहुन्छ जस्तो लाग्यो। किनभने अब अहिलेको जेनजी आन्दोलन देखिहालियो, हामीले नै गरियो भनौँ न, हाम्रै जेनेरेसनले। अब म चाहिँ अभियसली थिइनँ भन्छु सिधै। अनि अब त्यही हो, मलाई चाहिँ लाग्छ यही राजसभाबाटै जित्नुहुन्छ जस्तो लाग्यो।
तपाईँले भोट दिनु पर्यो भने बालेन र ओलीमा भोट दिनु पर्यो भने किन?
बालेनलाई नै दिन्छु। मलाई त खोइ किन उहाँले गरेको कामहरू काठमाडौँमा राम्रो लाग्छ।
त्यही भएर एज अ प्रधानमन्त्री हेर्न चाहनुहुन्छ कि हजुर बालेनलाई?
बालेनलाई चाहन्छु, तर केपी ओलीको अलिक यहाँ छ नि त, त्यही भएर अलिकति त्यो केपी ओलीले जित्नुहुन्छ कि जित्ने चान्सेस अलिक धेरै छ जस्तो लाग्छ।
हजुरको भोटले जित्ने हुँदाखेरि चाहिँ, हजुरको एक भोटले जित्नु हुने हुँदाखेरि चाहिँ हजुर कसलाई प्रिफर गर्नुहुन्छ भोट?
म त बालेन शाहलाई नै गर्छु।